राज्यले बनाएको नेपाली सेना दक्षिण एसियाकै सबैभन्दा पुरानो सैनिक संगठन मानिन्छ। नेपाली सेनाको इतिहास हेर्ने हो भने करिब 455 वर्ष पुरानो हो। अहिले पनि नेपाली सेनालाई गोर्खासको संख्या दिई बेलायत, भारत लगायत विश्वका धेरै देशले प्रशंसा गरेको पाइन्छ। नेपाल प्राकृतिक प्रकोपको अति जोखिम भएको राष्ट्रमध्ये एक हो। धेरै जोखिम प्राकृतिक तथा मानव निर्मित प्रकोपको अवस्थामा नेपाली सेनाले आफ्ना दक्ष तथा सिपालु जनसेवकहरू परिचालन गरी जनधनको क्षति न्यूनीकरण गर्न धेरै सहयोग गरेका छन्। विकट पहाडी क्षेत्रमा सडक निर्माणको काम, विद्युत, टेलिफोन स्टेसन, ऐतिहासिक दरबार क्षेत्र, राष्ट्रिय निकुञ्जहरूको सुरक्षा आदि सेनाले नै दिँदै आएको छ। विक्रम सम्वत 2063 साल ज्येष्ठ 4 गते शाही नेपाली सेनाको नाम नेपाली सेना बनाइएको हो। हाल नेपाली सेनाको संख्या करिब 95,000को हाराहारीमा छ। साथै यसका विभिन्न दल तथा गणहरू रहेका छन्। प्रकोपको समयमा समन्वय गर्न राष्ट्रिय सुरक्षा परिषदको समेत गठन भएको छ। नेपालको अन्तरिम संविधान 2073 अनुसार नेपाली सेनाको परमापतिको रूपमा राष्ट्रपति रहेका छन्। नेपालको संविधानको धारा 267 ले सेनाले राष्ट्रको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै पनि भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह भएमा सतर्कतापूर्वक सामना गर्न सदैव तत्पर अवस्थामा रहन्छन्। विक्रम सम्वत 2072 वैशाख 12 गतेको भूकम्पले काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा ठूलो धनजनको क्षति गरेको थियो। यसबाट करिब 9000 मानिसले ज्यान गुमाउनुको साथै करिब 21,000 घाइते तथा 7 लाख घरहरू ध्वस्त भएका थिए। राजधानीबाट करिब 81 किलोमिटर टाढा गोर्खा जिल्लामा परेको भूकम्पको केन्द्रबिन्दु करिब 15 किलोमिटरको गहिराईमा आएको थियो। भूकम्पले 75 मध्ये 22 वटा जिल्लामा असर पारेको थियो। ज्येष्ठ 29 मा आएको 7.3 रेक्टरको दोस्रो पराकम्पन, जसको केन्द्रबिन्दु डोल्खा जिल्लाको चिलङ्खा गाविसमा परेको थियो। यसबाट थप 150 मानिसको ज्यान गएको थियो भने कैयौं थप घरहरू ध्वस्त भएका थिए। विक्रम सम्वत 2072 वैशाख 25 गतेको भूकम्पमा नेपाली सेनाले तत्काल उद्धार कार्य सुरु गरेको थियो। साथमा सशस्त्र प्रहरी बल तथा नेपाल प्रहरी संघको सहकार्यले देशमा धेरै राहत मिलेको थियो। सेनाको यी कार्यलाई देश तथा विदेशका सञ्चार माध्यमहरूले पनि निकै प्रशंसा गरेका थिए। तत्कालीन समयमा नेपाली सेनाले अपरेसन सङ्कट मोचन नामको उद्धार संरचना तयार पारेको थियो। नेपाली सेनाको तथ्याङ्क अनुसार करिब 23,594 मानिसको उद्धार भएको थियो भने करिब 85,954 मानिसको उपचार सम्भव भएको थियो।